नमस्कार, म अर्जुन गेवाली। 10 वर्षको सीमापार माओवादी आतंकवाद र त्यसपछिको कथित मधेस आतंकवाद, क्षेत्रीय वितण्डा, रौतहटमा 4 दर्जनभन्दा बढी नेपालीको 63-64मा भएको हत्या र रौतहट काण्ड, यस्ता घटनाहरूमा कहिल्यै पनि टिप्पणी नगर्ने गोरखनाथ मठबाट भारतीय राजनीतिमा उदय हुनुभएका योगी आदित्यनाथ, वास्तवमा उहाँ शुद्ध योगी चाहिँ होइन, किनभने शुद्ध योगी भएको योगी कहिले पनि झुट बोल्दैन। उहाँ एउटा झुट बोल्नुभएको छ जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर, त्यो सरासर झुट हो है। त्यसले नाथान्त परम्परामा कानमा कुण्डल र घाँटीमा दर्शनी लगाएका नाथ योगीहरू कहिल्यै पनि झुट बोल्दैनन् र त्यस्ता झुट विषयवस्तुहरूलाई उनीहरूले अँगालेका हुँदैन र त्यस्तो झुट बोल्ने कहिले पनि नाथ योगी हुन सक्दैन। विशेषतः यो सरकार बनिसकेपछि सरकारसँगका सहमति असहमति नीतिगत कुराहरू तपाईँको आफ्नो ठाउँमा छन्, मुलुकमा गणतन्त्र राजतन्त्रका बहसहरू तपाईँको आफ्नो ठाउँमा छन्, मुलुकको राष्ट्रिय सुरक्षाका विषयमा आन्तरिक बहसहरू आफ्नो ठाउँमा छन्, होइन? यो सरकारको पश्चिममा मैत्री सम्बन्धका विषयहरू आफ्नो ठाउँमा छन्, तर नेपालको राष्ट्रिय हितको कोणले सरकारले सीमा क्षेत्रमा लिएको नीति त्यो सही छ र त्यसले त्यो नेपालको लागि मात्रै होइन, त्यो भारतको लागि पनि बेफाइदाजनक छैन। तर यति बेला सबैभन्दा बढी अतालिएका भारतीयहरू अतालिएको देखिन्छ। यसको मूल कारण भारतले प्रारम्भिक कालदेखि नै जो नेपालमा सीमापार आतङ्कवाद चलाएको छ, त्यो सीमापार आतङ्कवाद पछिल्लो चरणमा रोहिङ्गा र आरएसएस मार्फत चलाउन खोजेको चिन्ता योगी आदित्यनाथको हो भने अमरेश कुमार सिंह, महन्त ठाकुर र सिके राउतहरूको चिन्ता भनेको विगतमा उनीहरूले भारत मार्फत चलाएको सीमापार आतङ्कवाद अहिले सरकारले लिएको नीतिका कारण त्यसको अन्त्य हुने चिन्ता हो। त्यसकारण यसमा योगी आदित्यनाथ, अमरेश कुमार सिंह, महन्त ठाकुर र सिके राउतहरूको चिन्ता एउटै उद्देश्य केन्द्रित देखिन्छ, विचारधारात्मक रूपमा फरक फरक देखिए पनि। र तपाईहरुलाई यादै छ, विशेष त नेपालको तराईलाई केन्द्रित गरेर इन्दिरा गान्धीको पूर्वी पाकिस्तान जस्तो नेपालको तराई टुक्रिने योजना होस्, पछि यो मध्यकालको भनौँ, इन्दिरा गान्धीको समयकालको भनौँ, त्योभन्दा अगाडि उनको बुबा नेहरू कालको 2008 सालदेखिकै जो नेपाल तराई काङ्ग्रेस भनेर चाहिँ तराईमा चाहिँ खोलियो र तराईलाई विखण्डन गराएर भारतमा गाभ्ने यो योजना इन्दिरा गान्धीका बुबा नेहरू कालदेखि नै हो, किनभने त्यसैका निमित्त भद्रकाली मिश्रलाई नेपाल तराई काङ्ग्रेस भनेर खोलाइएको थियो क्षेत्रीय पार्टी। त्यसको निरन्तरता गजेन्द्र नारायण सिंहले दिए, जस्तो जयकृष्ण गोइतहरूले दिए। यो सीमापार आतङ्कवादमाथि यति बेला धक्का लागेको छ र पछिल्लो नेपालमा साम्प्रदायिक भड्काव सिर्जना गराउने राष्ट्रिय स्वयंसेवक सङ्घको पछिल्लो गतिविधिलाई पनि यसले धक्का दिएको छ। त्यसकारण यो दुईटा कुराको चिन्ता हो। होइन भने तराईको सन्दर्भ, सीमा बोर्डरको सन्दर्भमा सरकारले लिएको नीति यदि इमान्दार, भारत इमान्दार, उत्तर प्रदेश, बिहार अथवा पश्चिम बङ्गालका राज्य सरकारहरू इमान्दार रहेको भए त उनीहरूको लागि पनि बेफाइदाजनक कुरा होइन। किन भन्दा एक महिनाभन्दा बढी बस्नेले नेपाल सरकारलाई जानकारी दिनुपर्ने कुरा, त्यसमा कुनै नकारात्मक कुरा छैन, हैन। र जहाँसम्म बोर्डरको चोरी पैठारी र घुसपैठ छ, त्यसमा सीमा नियन्त्रण गर्ने कुरा त्यो नराम्रो कुरा होइन। तर किनभने बोर्डर बन्द गरिएको त होइन नि त। यो यति बेलाको चिन्ता के भन्दा भारतको सीमापार आतङ्कवाद जो भारतले चलाइरहेको छ, उसले नेपालमा जे घुसपेट गरेर चलाउनु, पछिल्लो के भन्दा रोहिङ्गा र आरएसएस मुभमेन्ट चलाउनु खोजिएको थियो। जस्तो आरपी सिंह जस्ता व्यक्तिहरू जो दुर्गा प्रसाईको अभियान सँगसँगै थिए हैन, यति बेला अमरेश कुमार सिंह र आरपी सिंहहरूको छटपटाट र चिन्ता यसैको चिन्ता हो। तपाईँलाई यादै छ 62-63 को कथित मधेस आन्दोलनपछि तराईमा सशस्त्र गतिविधिमा संलग्न समूहहरूको एउटा बिगबिगी थियो। त्यस्ता समूहमाथि तत्कालीन सरकारले आक्रामक कारवाही र नियन्त्रणका लागि विशेष सुरक्षा योजना नै लागू गर्नु परेको थियो। सुरक्षा योजना बनाउन अगाडि गृह मन्त्रालयले प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले परिचालन गरी सशस्त्र गतिविधिमा संलग्न समूहहरूको सङ्ख्या, गतिविधि, सम्बद्धता लगायत विषयहरूको खोजी गरेर विस्तृत प्रतिवेदन नै तयार पार्नु परेको थियो, जसमा त्यति बेला नेपालभरि 109वटा सशस्त्र समूह रहेको डाटा सार्वजनिक गरिएको थियो भने 109वटा सशस्त्र समूहमा 90वटा समूह हैन, यो नेपालकै तपाईँको 63-64 को समयको डाटा हो, 90वटा समूह पूर्ण रूपमा तराईका जिल्लामा क्रियाशील थिए। त्यस्ता समूहहरूमध्ये 70वटा विशुद्ध आपराधिक र 28वटा आपराधिक र धार्मिक राजनीतिक। हेर्नुहोस् है, त्यसमा कतिवटा समूह छन् भने 70वटा विशुद्ध आपराधिक, 28वटा आपराधिक धार्मिक राजनीतिक र 11वटा राजनीतिक प्रकृतिको रहेको कुरा यो मुलुकका विभिन्न भागमा क्रियाशील सशस्त्र समूह, सङ्गठन तथा मोर्चाहरूका सम्बन्धमा अध्ययन प्रतिवेदन 2066 सालमा यो राष्ट्रिय अनुसन्धान विभागले सार्वजनिक गरेको प्रतिवेदन हो। तराईको खुल्ला सिमानामा रहेका गतिविधिहरू यति बेला सरकारले लिएको निर्णयले यस्ता गतिविधि गर्नेहरूमाथि धक्का लागेको छ। र पछिल्लो बीजेपीको सरकार बनेपछि जो 28वटा आपराधिक र धार्मिक राजनीतिक सङ्गठन छन् तिनी मार्फत तराईमा हिंसा मचाउन खोजिएको थियो। योभन्दा पहिलाको तपाईँको धरान घटना हेर्नुहोस् होइन, धरानमा त्यही किसिमको एउटा साम्प्रदायिक भड्काव सिर्जना गर्न खोजिएको थियो। त्यो करिब करिब अर्को रौतहट काण्ड, 64को अर्को रौतहट काण्ड त्यहाँ उत्पन्न गर्न खोजिएको थियो। नेपालगञ्जमा हिन्दू मुस्लिम दङ्गा गराउन खोजेको थियो, जहाँ पाकिस्तानी झन्डा फहराउने 6जना आरएसएसकै कार्यकर्ताहरू त्यति बेला पक्राउ परेका थिए। सिरामा यस्तै दङ्गा गराउन खोजिएको थियो, बर्दियामा यस्तै दङ्गा गराउन खोजिएको थियो, जनकपुरमा यस्तै दङ्गा गराउन खोजिएको थियो। यो धार्मिक दङ्गा गराउनका निमित्त हैन आरएसएस कनेक्टेड रोहिङ्गाहरू क्रियाशील थिए। अब यति बेला सरकारले टाइट गरेपछि के भयो भन्दा यो गतिविधि उनीहरूको कमजोर भयो। आदित्यनाथको चिन्ता यहाँनिर हो, योगी आदित्यनाथको चिन्ता यति बेलाको यहाँनिर हो, त उनको रोटी बेटीको चिन्ता चाहिँ होइन। यो आम नेपालीले बुझ्नु होला, रोटी बेटीको सम्बन्ध तिब्बतसँग पनि छ हैन। अहिले पनि यस प्रकारका 28वटा समूह होइन, जो आरएसएस कनेक्टेड समूह धार्मिक हिंसाका निमित्त तराईमा क्रियाशील छन्। यो अहिलेको होइन, यो 66 सालको राष्ट्रिय अनुसन्धान विभागको प्रतिवेदन हो हैन, आजभन्दा 15 वर्ष पूर्वको तपाईँहरू हैन, आजभन्दा 15-16 वर्ष पूर्वको यो प्रतिवेदन हो। भनेपछि त्यो समय यस किसिमको गतिविधि मार्फत, यही हिंसा मार्फत उदय भएका हुन्। जस्तो उपेन्द्र यादव, तपाईँको सि के राउत, महन्त ठाकुर होइन, राजेन्द्र महतोहरू होइन, यी सबै के हुन् भन्दा यस्तै हिंसात्मक गतिविधि मार्फत भारतीय सीमापार आतङ्कवाद मार्फत होइन, एकातर्फ माओवादी भारतीय सीमापार आतङ्कवाद, अर्कोतर्फ मधेसको आवरणको भारतीय सीमापार आतङ्कवाद, यसमाथि अहिले धक्का लागेको छ। र यो अहिलेको चिन्ता, मूल चिन्ता यो हो। अब त्यति बेलाको तपाईँको प्रतिवेदनलाई हेर्ने हो भने तराई किन भन्दा खुल्ला सिमाना उनीहरूलाई सजिलो अब अहिले सरकारले तपाईँको के भन्दा नेपालमा बस्ने हो भने एक महिनाभन्दा बढी बस्नेले सरकारलाई के भन्दा चाहिँ जानकारी दिनुपर्छ भन्ने कुरा त सरकारको त राम्रो काम हो यो। ल अमेरिकाकै सरकार भएर बालेन शाहको नेपालको लागि त यो त राम्रो काम हो हैन। र बालेन शाह अमेरिकन युथ काउन्सिलकै मान्छे भए तर नेपालको राष्ट्रिय हितका दृष्टिकोणले यो कहाँनिर गलत छ? मेरो प्रश्न यहाँनिर हो हैन, नेपालको राष्ट्रिय हितका दृष्टिकोणले कहाँनिर गलत छ? एउटा यो धक्का लाग्यो। अर्को नेपालमा स्थिर र बलियो सरकार र अलिकति नेसनलिस्ट सरकार बन्यो भने भारतले सीमापार आतङ्कवाद मार्फत नेपालमा अस्थिरता सिर्जना गर्दै आइरहेको छ र दक्षिण एसियामा भारत एउटा सीमापार आतङ्ककारी देश हो। त्यो चाहे श्रीलङ्काको लिट्टे, नेपालको हिजोको कङ्ग्रेस माओवादीदेखि लिएर पूर्वी पाकिस्तानको तपाईँको के भन्दा बङ्गलादेश मुक्ति बाहिनीसम्म हेर्ने हो भने भारत दक्षिण एसियाको एउटा आतङ्ककारी देश हो भन्ने कुरा यी घटनाक्रमहरूले पनि प्रमाणित गर्दछ र आरएसएस दक्षिण एसियामा साम्प्रदायिक आतङ्कवाद सिर्जना गर्ने सङ्गठन हो भन्ने कुरा उसका गतिविधिहरूले पनि देखाउँछ। यति बेला यो कुरामा धक्का लागेको छ। मुख्य कुरा यो हो। जस्तो तपाईँको 66 को प्रतिवेदनलाई हेर्ने हो भने यो गृह मन्त्रालयले तयार पारेको यो मुलुकका विभिन्न भागमा क्रियाशील सशस्त्र समूह सङ्गठन तथा मोर्चाहरूका सम्बन्धमा गृह मन्त्रालयले तयार पारेको प्रतिवेदन अध्ययन प्रतिवेदन 66 मा विशुद्ध अपराधी सूचीका समूहहरू यो हेर्नुहोस्। यो सबै के छ भन्दा अहिले जस्तो या चिन्ता, जस्तो दुर्गा प्रसाईहरूको चिन्ता पनि यहीँनिर हो, यो भ्रममा नपर्नु होला होइन, दुर्गा प्रसाईहरूको चिन्ता पनि यहीँनिर हो। अब यस खालका तपाईँको मान्छे कहाँ बसेका थिए भन्दा सुकुम्बासी बस्तीका नाममा यस खालका आपराधिक गतिविधिहरू त्यहाँबाट हुने गरेका थिए। फेरि तपाईँहरूले यो पनि याद गर्नु होला, जस्तो यस खालका गतिविधि गर्नेहरू कहाँ थिए त भन्दा त्यही सुकुम्बासी बस्ती यस खालका क्रिमिनलहरू, अब ठुलो नेतृत्व गर्नेहरू राजनीतिक तहबाट संरक्षित हुने भए, यहाँको भारतीय दूतावासदेखि लिएर दिल्लीदेखि नै सुरक्षित हुने भए र त्यो हिंसामा संलग्न तपाईँको झन् के भन्दा समूहहरूको अब बसोबास कहाँ थियो भन्दा जो सुकुम्बासी बस्तीका नाममा वास्तविक सुकुम्बासी होइन। त्यसकारण यति बेला सरकारले सुकुम्बासी छानबिन गरेर वास्तविक सुकुम्बासीलाई अर्को व्यवस्था नहुँदासम्म 25,000 दिने, तर सुकुम्बासी के भन्दा चाहिँ बस्तीहरू, नक्कली सुकुम्बासी बस्तीहरू उन्मूलन गर्ने सरकारले यति बेला लिएको नीति यो सीमापार आतङ्कवादसँग पनि जोडिएको छ। यहाँ धेरै कुराहरू छन् कि तपाईँको त्यो आतङ्कवाद, त्यो हिंसा चलाउनेहरूको कहाँ छ? जस्तै तपाईँको काठमाडौँमै भन्नुहोस्, आखिर सुकुम्बासी त 1% पनि रहेनछन्, 99% त सबै भूमाफिया रहेछन् होइन। भनेपछि त्यहाँ त के भन्दा चोरी डकैती लुटपाट कुधन्दा होइन सबै कहाँ थियो भन्दा तिनी बस्तीहरू मार्फत गराइएको थियो। र यो तराईको हकमा पनि हो है। त्यसले यो जस्तो अहिलेको नक्कली सुकुम्बासी उन्मूलन पनि यससँग अन्तर सम्बन्धित छ क्या, मैले त्यस कारण ल्याएको। जस्तो तराईमा यो 66 को प्रतिवेदनमा हेर्नुहोस्, विशुद्ध आपराधिक सूचीका यो राष्ट्रिय अनुसन्धानको प्रतिवेदन, यो मेरो कुरा होइन। मधेस राष्ट्र जनतान्त्रिक पार्टी क्रान्तिकारी, जनतान्त्रिक तराई मुक्ति मोर्चा आनन्द समूह, जनवादी गणतान्त्रिक तराई मुक्ति मोर्चा Sanjay Chauhan, national army Nepal Sangram Singh, Ajingar ex Terai commando force, Janatantrik Terai Mukti Morcha Tufan समूह, तराई टाइगर, तराई बागी, तराई आर्मी, तराई जनमुक्ति क्रान्तिकारी पार्टी, तराई आजाद पार्टी, मधेसी जागरण मुक्ति मोर्चा, तराई मधेस क्रान्तिकारी दल, तराई संयुक्त जनक्रान्ति नेपाल पार्टी, मधेसी टाइगर मुन्नाभाइ समूह, तराई कन्ट्रोल, तराई पुत्र, नेपाल पिपल्स आर्मी, मधेस संयुक्त क्रान्ति पार्टी नेपाल, तराई क्रान्तिकारी सेना, तराई मिलिट्री मोर्चा, तराइयन लिबरेसन कमान्डो, जनतान्त्रिक पार्टी, तराई राष्ट्रिय मुक्ति सेना, इन्टरनेसनल तराई टाइगर्स, तराई जनमुक्ति सेना, मधेसी मिसन जनतान्त्रिक मुक्ति मोर्चा, म्याङ आर्मी, मधेस नवनिर्माण सेना, तराई मुक्ति मोर्चा, Ramlochan Thakur, Madhesi licence killers, Madhesi Mukti Sangram, Arjun Jaiswal, Nepal गणतान्त्रिक गुप्तचर युवा टाइगर, राष्ट्रिय समानान्तर ज्वालामुखी पार्टी, तराई जनतान्त्रिक मुक्ति मोर्चा, जनशक्ति क्रान्तिकारी party, Madhesi black force, Madhesi Angara समूह, महान मधेस जनक्रान्ति पार्टी, रणवीर सेना, नेपाल मधेस तराई मुक्ति मोर्चा, alliance of Terai Nepal defence army, Madhes नियन्त्रण समूह र भीषण हिमाली बाघ, जनतान्त्रिक तराई मुक्ति मोर्चा, अभिषेक डाइनोसर, जनतान्त्रिक तराई मुक्ति मोर्चा, Himmat Singh, Madhesi special force Sakal, national terrorist encounter Nepal people's party Pushkar, Madhesi special force wolf Nepal, Bharat Rai समूह, गन सङ्गठन कोब्रा ग्रुप मधेस सेना, मध्य तराई कमान्डो फ्रन्ट सहमसा, नेपाल आत्मघाती सेना समूह उदय, the Republic Madhes सङ्गठन आजाद, डाइनोसर एक्स, तराई क्रान्तिकारी मिलिट्री मोर्चा, तराई मुक्ति ब्रिगेड नेटवर्क, तराई ल्यान्ड मुक्ति मोर्चा, तराई सम्राट पहाडी जनमुक्ति मोर्चा, सशस्त्र गर्जन सेना, गणतान्त्रिक young tiger group, Terai commando league, Caribbean dog र तराई मुक्ति टाइगर्स हैन। यो 66 सालमा सार्वजनिक भएको यो डाटा हो र यिनीहरूलाई सहयोग कहाँ छ भन्दाखेरि भारतबाट छ हैन। यिनीहरूलाई सहयोग चाहिँ कहाँनिर छ भन्दाखेरि दक्षिणबाट छ। अब अहिले सीमा क्षेत्र तपाईँको जुन के भन्दा टाइट गरेपछि र सरकारले अब एक महिनाभन्दा बढी बस्नेले आफ्नो परिचय, काम के कामले चाहिँ नेपालमा बस्ने हो त्यो जानकारी राज्यलाई दिनुपर्ने भइसकेपछि अब यो तपाईँको के भन्छ भारतले चलाउने सीमापार आतङ्कवाद यो गतिविधिमा धक्का लागेको छ। त्यसकारण अहिले संसदमा अमरेश कुमार सिंहहरूको रोदन, महन्त ठाकुरहरूको रोदन, सिके राउतहरूको रोदनका पछाडि यो भारतीय सीमापार आतङ्कवाद लालु यादवदेखि ममता बनर्जीदेखि आदित्यनाथसम्मको यो कनेक्सन जोडिएको छ हैन। प्रश्न यहाँ हो हैन। यति बेला आएको आदित्यनाथको अभिव्यक्ति यो उनको नेपालको चिन्ताका कारण होइन, तपाईँ यो भ्रममै नपर्नुहोस्। अब यहाँ तपाईँहरूलाई के गरिदिन्छ भने अब हिन्दू राष्ट्रको कुराहरू गर्नेहरूसँग खेल्नका निमित्त आरएसएस पठाइदिन्छ हैन। जस्तो अस्ति भरत बस्नेतजीहरूले कमल थापा र दरबार हत्याकाण्डको समयका राजा वीरेन्द्रका एडिसी टीका धमलालाई अतिथि राखेर हाम्रो दिल्ली बजार भोजन गिरिएका पृथ्वी प्रतिष्ठानको ब्यानरमा जो कार्यक्रम जावला खेलमा भयो, देशभक्त युवाहरूले जसको प्रतिकार गरे, त्यो आरएसएस आएको हैन। यता आउँदा आरएसएस आउँछ। अब जस्तो तपाईँको स्वतन्त्र पार्टीभित्र अमरेश कुमार सिंह जस्ता त्यहाँभित्र छिराएका छन्, अमरेश कुमार सिंहजी त प्रतिबिम्बित हो, त्यहाँ अरू पनि थुप्रै छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हेर्नुहुन्छ भने। अब अहिले जस्तो के भन्दाखेरि अमरेश कुमार सिंह मार्काहरूको के भन्दाखेरि त्यहाँ खेल्ने कुरा ब्लक भयो, उनको छटपटाट त्यो उनले ठानेका हुँदा नि हिजोको 62-63को जस्तो होइन, उनले 12 बुँदे सम्झौता पछिको अवस्था जस्तो ठानेका हुँदा यो त्यो परिस्थिति होइन, यो विशेष परिस्थितिमा बनेको होइन। किनभने र यो 12 बुँदेका मतियारहरूको सफाइ गर्न बनेको सरकार पनि हो, यो पनि बुझिराख्नु। अमरेशजीले यो कुरा बुझिराख्नु होला, तपाईँका 12 बुँदे मतियारहरूको सफाइ पनि हो र 72को संविधानमा जारी गरेर 12 बुँदेका मतियारहरूलाई मतियारहरू सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सामेल भएको छ। यो पनि त्यो मतियार मध्येको एउटा प्रमुख पार्ट हो, यो सूर्यबहादुर पञ्चायतको अवशेष, यो पनि अलग होइन हैन। त्यसले यिनीहरूको चिन्ता भनेको यो चिन्ता हो हैन। र यी सबै यस प्रकारका सीमापार आतङ्कवाद, यस प्रकारका आतङ्ककारीहरू यस प्रकारका लुटेराहरू अहिले अर्को मोडलमा फेरि तपाईँको झन् के भन्दा जस्तो यहाँ रोहिङ्गाको प्रोपागन्डा अहिले सबभन्दा बढी कसले गर्छ भन्दा आरएसएसको मान्छेले गर्छ। सीमामा यसरी तपाईँको के भन्दा नियन्त्रण गर्दा त त्यो रोहिङ्गा पनि नियन्त्रण हुन्छ नि त। आदित्यनाथलाई त्यो रोहिङ्गाको पनि चिन्ता हो, किनभने यहाँ रोहिङ्गा प्रोपागन्डा गरेर धार्मिक हिंसा मचाउन चाहन्छ होइन। र पछिल्लो दुर्गा प्रसाईलाई प्रयोग गर्न खोजेको पनि त्यही हो होइन। उहाँले आफू प्रयोग भएको कति बुझ्नु भएको छ त्यो होइन। उहाँले कतिपय कुराहरू के हुन्छ भने मान्छेले प्रयोग भएको पनि थाहा पाउँदैन क्या। दुर्गा प्रसाईजीलाई आफू प्रयोग भएको उहाँलाई के छ भने म नेपालको आदित्यनाथै हुँ भन्ने छ, अनि उहाँमा त्यत्रो त्यो महत्त्वाकांक्षा छ होइन। उहाँले नेपाल कति बुझ्नु भएको छ, नेपालको तपाईँको जुन एकीकरणको इतिहास कति बुझ्नु भएको छ होइन। उहाँलाई चाहिँ एउटा तपाईँको जुन त्यो छ ह्याङ छ त्यो उहाँले के तपाईँको चाहिँ हेक्का राख्नु जरुरी छ भने नेपाल नेपाल हो होइन, नेपाल नेपाल हो। यहाँ जुन अपेक्षा तपाईँले इन्डियन आरएसएसको सहयोग मार्फत राख्नुभएको छ र त्यसको बलमा तपाईँले कुनै गतिविधि गर्न खोज्नुभएको छ भने त्यसलाई हामीले धुलो पिठो पारिदिन्छौँ। यो कुरा हेक्का राख्नु होला। यो राजनीति भिडमा मात्रै हुँदैन र आरएसएसका विङकाले हेक्का राखे हुन्छ, तिमीहरूको गतिविधिलाई हामीले धुलो पिठो नै पार्छौँ होइन। हिजो तिमीहरू मुसाका प्वालभित्र हुँदा पनि माओवादी यो मुलुकमा भारतीय सीमापार माओवाद आतङ्कवाद राजनीतिक रूपमा यो मुलुकको पहिलो शक्ति भएर हुँदा पनि हामी बाइबल र माओवाद मार्फत यसको वैचारिक भण्डाफोरी गरेर गएका थियौँ र अब आरएसएसको पनि हामीले त्यही किसिमले गर्छौँ। यो कुरा राम्रो गरी पहेँलो कात्रो भिरेर यो मुलुकमा धार्मिक उदण्डता मचाउन आएकाहरूले राम्रो गरी हेक्का राखे हुन्छ होइन। त्यो दिवा सपना देख्दै नदेखे हुन्छ होइन। त्यो अहिलेबाट त्याग्दै हुन्छ। आरएसएस कनेक्टेड भएर यहाँ तपाईँको के भन्दाखेरि वितण्ड मचाउने सपना देखेर कोही खेल्न खोजेको छ भने त्यसको अन्त्य यो आदित्यनाथले पनि बुझ्दा हुन्छ होइन। योगी आदित्यनाथले पनि यो कुरा तपाईँले चाहिँ बुझ्दा हुन्छ, यो डाक्टर दिनेश उपाध्यायले पनि यो कुरा बुझ्दा हुन्छ। तपाईँसँग त धेरै पटक भलाकुसारी पनि भएको छ, यो भगत सिंह कोश्यारीले पनि बुझ्दा हुन्छ, तपाईँसँग धेरै पटक डायलग भएको छ होइन। नेपालमा आरएसएस विङबाट तपाईँहरू खेल्ने दुस्साहस चाहिँ नगर्नु होला, किन तपाईँहरू राजा वीरेन्द्रको हत्यारा नै हो, माओवादी सीमापर आतङ्कवाद तपाईँहरूले चलाएकै हो। त्यसकारण पहेँलो कात्रो भिरेर नेपालमा खेल्ने दुस्साहस यहाँका पण्डाहरूले पनि इन्डियन आर्टमा खेल्ने दुस्साहस होइन, यो चन्दन र पहेँलो वस्त्र भिरेर यो भ्रम दिन नखोज्दा हुन्छ। हामीले पनि मसिनो गरी हिसाब किताब के भन्दा चाहिँ राखेका छौँ है। अब यो खालको गतिविधि पारीबाटै भएको छ। जस्तो तपाईँको सङ्कटमा चन्द्र सूर्य भन्ने पुस्तकमा सरोजराज अधिकारीले, यो पुरानो एडिसन हो, यो अहिलेको नयाँ एडिसन होइन, नयाँ एडिसन त यो कसले निकालेको थाहा छैन, यो साङ्ग्रिला प्रकाशनले निकालेको पुरानो एडिसन। त्यसको 159 पेजमा के छ भने बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादव, बिहारकै मधुबनीका विधायक देवेन्द्र यादव र कपिल देव कामती विधायक होइन, विजय यादव, मधुबनी झन्झारपुर क्षेत्रका विधायक लाल बिहारी यादवका छोरा र विधायक आनन्दमोहन सिंह समेतको सहयोग, जस्तो गोइतका नातेदार रहेका विजय यादवले भारतमा निर्मित हतियार, विस्फोटक सामग्री र भारतीय क्षेत्रमा डकैती गर्ने व्यक्तिहरू मार्फत जयकृष्ण गोइत लगायतका तराईमा हिंसा चलाउनेहरूलाई सहयोग गर्थे भनेर उनले उल्लेख गरेका छन्। र त्यति बेला 25 जना एकदम दक्ष आतङ्ककारी, दक्ष जनशक्ति र हात हतियारहरू उपलब्ध गराएको कुरा यो राष्ट्रिय अनुसन्धान गृह मन्त्रालयले तयार पारेको प्रतिवेदनलाई उनले आधार बनाएर सङ्कटमा चन्द्र सूर्य भन्ने पुस्तकमा सरोजराजजीले पनि उल्लेख गर्नुभएको छ। भनेपछि अब यति बेला के छ भन्दा यो कुरामा उनीहरूलाई धक्का लागेको छ। त्यसकारण यो छटपटाट जस्तो इन्डियनहरूको यो सेटिङ भत्किँदै गरेपछि उनीहरूको अहिले पछिल्लो प्रयत्न तपाईँको के हो भन्दाखेरि जस्तो संविधान निर्माणको क्रममा पनि उनीहरूले मधेसलाई नै प्रयोग गरे, तपाईँहरूले कति याद गर्नुभएको छ।
यो नयाँ पुस्तालाई यो जानकारी नहुन सक्छ, नयाँ पुस्ताका भाइ बहिनीहरूले यो कुरा बुझ्नु होला। संविधान निर्माणको क्रममा पनि उनीहरूले यही महन्त ठाकुर, राजेन्द्र महतो यिनीहरू प्रयोग गरे। यो त बहाना मात्रै थियो होइन, त्यो वास्तविक नाकाबन्दी नै हो त्यो। जस्तो 46 सालमा उनीहरूले भुटानी मूलका नेपालीहरू प्रयोग गरे आन्दोलनमा। 46 सालको फरक फेरि 46 सालमा तराई मधेसको चाहिँ प्रयोग भएको छैन, भुटानी मूलको नेपाली नै अनुहारको प्रयोग भएको छ 46 सालमा होइन। तर पछिल्लो 72मा उनीहरूले मधेस मूलकोलाई प्रयोग गर्नु खोजे। यो हेर्नुहोस् है। अब त्यस्तै अहिले उनीहरू अब यो परिणामपछि अब इन्डियनहरूलाई अहिले छटपटाट के भन्दा इन्डियामा पालिएका मान्छेहरू त अहिले त सत्तामा त रहेनन्। 7 सालदेखि अहिलेसम्म त के भन्दा भारतमै पालिएका, भारतमै हुर्केका, अब भारतीय खुफिया एजेन्सीले ग्रुमिङ गरेकाहरू नै के भन्दा नेपालको चाहिँ सत्तामा रहेका थिए। त्यसबाट उनीहरूलाई सहज भएको थियो गतिविधि गर्न, सूचना लिन, यहाँ वितण्डा मचाउन होइन, हत्या हिंसा यहाँ चलाउनका निमित्त उनीहरूलाई सहज भएको थियो। अब अहिले त त्यो कुरा सबै ब्लक भयो। त्यसकारण सरकारले पहिलो चरणमा सिमानामा किन उसले चाहिँ बढी टाइट गर्यो भने यो गतिविधि त फेरि बढाउन, यो त विशेष परिस्थिति जन्ने सरकार हो क्या होइन। त्यसकारण मानवाधिकारका नाममा, अधिकारकर्मीका आवरणमा, विभिन्न भेषमा रहेका अमेरिकनहरूसँग जोडिँदै भारतीय सीमापार आतङ्कवादसँग संलग्न रहेका नेपालका ऋषिकेश शाह जस्ता सिआई एजेन्टहरू, यस प्रवृत्तिको संस्थाबाट हुर्किएका, बढेका र शिक्षा दीक्षा लिएकाहरूले के हेक्का राख्नु जरुरी छ भने अहिले यो सामान्य परिस्थितिमा बनेको सरकार होइन। अनि त्यसकारण काङ्ग्रेस, एमाले र पूर्व माओवादी सीमापार आतङ्ककारी र मधेसका नाममा तराईमा हिंसा चलाउने सीमापार आतङ्कवादको अन्त्य मात्र होइन, त्यसको सफाइ मात्रै होइन, अदालतदेखि विश्वविद्यालयदेखि लिएर देशका जुन जुन तपाईँको के भन्दा इन्स्टिट्युसनहरूमा उनीहरूले सेटिङ गरेका छन्, त्यो सेटिङ पनि सफाया हो हैन। यो त्यसले यो एउटा दिशामा मात्र केन्द्रित छैन। त्यसैले तपाईँहरूलाई लाग्यो होला यो सुकुम्बासी बस्तीमा धेरै हिंसा चलाउने गर्नेहरू छन्। अझ तराईको तपाईँको त्यो बेल्टमा त जस्तो यो पशुपतिमा हेर्नुहोस् न, इन्डियनहरू कति रहेछन्। तपाईँले पशुपतिमा करिब 113-14वटा त्यो बागमती किनारका घरहरू भत्कायो, अवैधानिक रूपमा बनेका घरहरू भत्कायो। त्यहाँ सबै रहने भनेका के भन्दाखेरि सबै इन्डियन जासुसहरू, त्यो इन्डियन भन्दा त्यो सबै। अब एउटा पशुपतिमा माग्नेको त तपाईँको इन्डियामै 5वटा घर त्यो सरलकै आएको छ हेर्नुहोस्। भन्नु कसरी तपाईँको पशुपतिनाथ जस्तो त्यो पशुपतिनाथमा जुत्ता चोरी आदि इत्यादि सबै जे छ नि सबै यिनीहरूले हो गर्ने होइन। त्यहाँ पशुपतिनाथमा त्यो चोरी ओरी त्यो राति जानु त्यो सबै के भन्दा त्यही हो होइन। त्यो उन्मूलन भयो क्या जस्तो होइन, त्यो उन्मूलन भयो। त्यसकारण यो आरएसएसको चिन्ता यहाँनिर हो, तपाईँहरूले यो बुझिराख्नु होला, यो आरएसएसको चिन्ता यहाँनिर हो। अर्को तपाईँ भन्नुहोस्, जस्तो हिन्दू राज्य पुनर्स्थापना भन्दा हिन्दू राज्यको कुरा गर्नु, उनीहरूको हिन्दू गणतन्त्र हो क्या, उनीहरूले हिन्दू अधिराज्य होइन, यो पनि क्लियर हुनु होला। हिन्दू गणतन्त्र, उनीहरूको नेपाललाई हिन्दू गणतन्त्र बनाएर बिहार र युपीको बीजेपी राजनीति सुरक्षित गर्ने, यो इन्डियनहरूको यो हो। किनभने हिन्दू अधिराज्य उनीहरूको किन होइन भने अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदै जो अहिले अमरेश कुमार सिंहलाई राजनीतिमा ल्याउने नै रको स्टेसन चिफ टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन्त श्यामशरण हुन्। त्यो टी हर्मिज अर्थात् पीके हर्मिज थाराकन्त दरबार हत्याकाण्डको समयमा नेपाली सेनाको कर्णल दिलीप शमशेर जबराको घरमा छ, पछि रको चिफ बन्यो, केरलाको क्रिस्चियन। ऊ त इसाई मिसन अन्तर्गत आएको कि नेपालको हिन्दू अधिराज्य समाप्त गर्नु थियो, पछि उसलाई प्रमोसन गरेर रको प्रमुख बनाइयो होइन। सायद नेपालको दरबार हत्याकाण्डको भूमिका उसले सफलतापूर्वक गरेको हुनाले उसलाई प्रमोसन गरेर चिफ बनाइयो।
र त्यो स्टेसन प्रमुख नेपालमा वाजपेयीको समयमा थियो, बीजेपीको समयमा थियो, आरएसएस सत्ता हुँदा थियो। अनि त्यो राजा वीरेन्द्र मार्न त्यसरी भूमिका निभाएको बीजेपी अर्थात् आरएसएसले नेपालमा हिन्दू अधिराज्य ल्याइदिन्छ होइन? अनि यहाँ दुर्गा प्रसाईजीहरूले चलाएको मुभमेन्ट के हो त होइन? दुर्गा प्रसाईजी यहाँ बडो तपाईँको चाहिँ अहिले धार्मिक हुनुभएको छ। हिजो माओवादी जर्ज फर्नान्डिसले दिएका हतियार बोकेर माओवादी हिंसालाई सहयोग गर्ने तपाईँ होइन? मुलुकमा चर्च विस्तार गर्ने हिँडेको तपाईँ होइन? होइन तपाईँ हो। यो हेर्नुहोस् है, माओवादीसँग जोडिएका मान्छे, किन माओवादी पनि त्यो बीजेपी र आरएसएसले चलाएको थियो, यो बुझ्नुहोस्। तिनीहरू नै अहिले यहाँ हिन्दू ब्यानरमा चलाइएको छ। यो खतरनाक छ। यो प्रश्न दुर्गाजीको मात्रै होइन, होइन, यो धेरै छ यो पङ्क्तिमा है। त्यसले तपाईँको यो अब यसमा जस्तो हाम्रो गुल्मी क्षेत्र नम्बर 3 का मैले नाम भने एकजना थापा थरका छन्, उनी 64 सालमा माओवादीबाट सभासद बनेका थिए होइन। काठमाडौँको उनी सायद वाइसेलको अध्यक्ष थिए त्यति बेला। उनी पनि अहिले हिन्दू ब्यानरमा चाहिँ तपाईँको चाहिँ लागेका छन्। त्यति बेलाको काठमाडौँ उपत्यकाको वाइसेल 63-64को वाइसेल इन्चार्ज भनेपछि तपाईँहरू आफै बुझ्नुहोस्। पछि उनी गुल्मीबाट चुनाव जितेर सभासद पनि बने होइन। यो विभिन्न अहिले वस्त्र लगाएर यो हिँडेका छन् नि, यो आरएसएस गतिविधि हो। यसमाथि पनि सरकारले अब यस प्रकारका गतिविधि पनि के भन्दा कमजोर हुने भए होइन। यो हिन्दू गणतन्त्रका निमित्त उन फेरि हिन्दू गणतन्त्र पनि यो यहाँको धर्म संस्कृति संरक्षणको दृष्टिकोणले होइन, युपी र बिहारको राजनीति उनीहरूको राजनीतिक सुरक्षा गर्ने दृष्टिकोणले नेपालको धार्मिक सम्पदा हिजो माओवादीले चलाएर नारायण प्रसाद पोखरेलदेखि मुक्तिनाथ अधिकारी जस्ता धर्मगुरुहरू मराउने बीजेपी या आरएसएसले तपाईँको नेपालमा धर्म संरक्षणको लागि गर्छ? राजै मराउने बीजेपीले नेपालमा धर्म संरक्षणको लागि गर्छ? त्यो गर्दैन नि। त्यो युपी र बिहारको उसको राजनीतिक संरक्षणको लागि हो। आदित्यनाथको चिन्ता पनि त्यही हो होइन। आदित्यनाथको चिन्ता पनि त्यही हो। मैले तपाईँलाई अघि नै भने कुण्डल लगाएको ऊ झुट बोलिँदैन। अब मैले तर ऊ झुट बोलेको छ क्या तपाईँको त जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेको भने यिनीहरूको फटाइ तपाईँले हेर्नुहोस् न होइन। त्यसकारण यहाँ जति पनि छन् यो इन्डियन पण्डाहरूका गतिविधिहरू त्यो एकदमै तपाईँको त्यो आतङ्कवाद सर्जना गर्न चाहिँ गरिएका छन् है। त्यो हिन्दू राज्य स्थापनाको माग राखेर सशस्त्र गतिविधिमा संलग्न नेपाल डिफेन्स आर्मीका मुख्य सङ्गठक नै भारतको रक्सौली स्थित काली मन्दिरमा बस्ने सञ्जयनाथ बाबा नामक व्यक्ति र भारत त्यहाँको आरएसएसले यस संस्थालाई हतियार, विस्फोटक पदार्थ र आवश्यक आर्थिक सहयोग दिने गरेको कुरा सङ्कटमा चन्द्र सूर्य सरोजराज अधिकारीको यो पुस्तक छ, राष्ट्रिय सुरक्षा र स्वाधीनताका चुनौती। यो साङ्ग्रिला प्रकाशनले निकालेको यो पुस्तक हो। यो पुस्तक 2069-70 सालमा निस्केको पुस्तक हो। यसको पेज नम्बर 159 मा उल्लेख छ भनेपछि यो आरएसएस गतिविधि होइन छ भनेपछि त्यो गतिविधि त अहिले पनि छ। त्यो त योभन्दा अगाडि धरानमा पनि त्यो गतिविधि देखिएको थियो होइन। यस प्रकारका गतिविधिमाथि अहिले तराईको सीमामा जो सरकारले कडाइ गरेको छ यसले के गरेको छ भन्दाखेरि उनीहरूलाई सङ्कट सिर्जना गरिदिएको छ। यति बेलाको चिन्ता त्यो हो। अब जस्तो 65 सालमा नेपालमा तराई र काठमाडौँ उपत्यका, दाङ, काठमाडौँ, तपाईँको सुर्खेत जस्ता उपत्यकामा यस्ता सशस्त्र गतिविधिहरू निकै आक्रामक रहे होइन। यो विशेष त प्रचण्ड सरकारमा रहेको अवस्थामा यो 65 साउनदेखि 66 वैशाख मसान्तसम्म 9 महिनामा 258 अपहरणका घटना भएका छन्, जसमा 20 महिला र 257 पुरुष परेका छन्। एकै घटनामा 2-3 जनासम्मलाई अपहरण गरिएको छ। तीमध्ये अधिकांश अपहरणमा तराईका सशस्त्र समूह र सङ्गठित अपराधी समूहहरू छन् के भन्दा संलग्न थिए।
र यस प्रकारका गतिविधिहरू त्यति बेला गरिएको थियो। किनभने त्यति बेला प्रचण्डसँग भारतको के हुन त भारतीय सीमापार आतङ्कवाद मार्फतै आयो नि, तर उनीसँग केही अन्तर्विरोध रह्यो हैन। रहिसकेपछि त्यसपछि 66 जेठ 9 मा माधव नेपालको सरकार बनेपछि गतिविधि अलिक कम भयो, किनभने भारतीय अनुकूल सरकार बन्यो माधव नेपालको, होइन। जस्तो यति बेला के छ भन्दा इन्डियनको प्रतिकूल सरकार बन्यो। अहिले बनेको यो हामीले के भन्दा व्यवहारमा हेर्ने हो क्या, होइन। जस्तो अदालतको सेटिङ भत्कियो, सुकुम्बासी बस्तीका नामको सेटिङ भत्कियो, विश्वविद्यालयका सेटिङहरू भत्किए, होइन। विद्यार्थी राजनीति मार्फत चाहिँ के भन्दा रले गराएको त्यो सेटिङ सेन्टर जो भत्कियो, सम्भवतः यस किसिमले यो सेटिङ अपरेसन होला भन्ने परिकल्पना यो इन्डियनहरूले गरेका थिएन। र यसले आरएसएसलाई पनि उन्मूलन गर्यो। जस्तो आरएसएसलाई कसरी उन्मूलन गर्यो भने तपाईँहरूले यो अहिलेको आदित्यनाथको चिन्ता चाहिँ यहाँनिर हो क्या। अब किन आरएसएसलाई उन्मूलन गर्यो भने तपाईँले बाहिरबाट सुनेको र अनुभूति गरेको कुरा फरक हुन्छ। मैले तपाईँ पटक पटक भनेको छु, म बीजेपीका धेरै शीर्ष नेताहरूसँग बसेको छु। उनीहरूको नेपालमा तपाईँको के भन्दा आरएसएस मोडलको सरकार निर्माण गर्न र एन्टी कम्युनिस्ट र एन्टी चाइनिज, होइन, त्योभन्दा बाहिर होइन। त्यो अहिले राजा राजा यसो भनेको के भन्दा नेपालमा त के भन्दा अब नेपाल एकीकरणको लिगेसीसँग नै यहाँको कल्चर जोडिएको छ। त्यो अलिअलि राजा भनिदिनु पर्ने बाध्यताले भनिएको मात्रै हो, होइन। जस्तो यहाँ आरएसएसको जस्तो यो अहिले यो अब चर्चा आएको छ नि, शेरबहादुरजीको ग्रिन सिग्नल पाइसकेपछि यो वैकल्पिक पार्टीको रूपमा शङ्ख चिन्ह लिएर नेपाली राष्ट्रिय काङ्ग्रेस जो सम्भवतः त्यो सुवर्ण शमशेरको थियो के अरे पहिला, त्यसकै निरन्तरता दिने किसिमले नयाँ पार्टी गठन हुँदैछ भन्ने आयो। यो आरएसएस विङ हो, होइन, यसमा कुनै चाहिँ भ्रम नपर्नु होला, होइन। अब यो एमाले र तपाईँको चाहिँ के भन्दा काङ्ग्रेसभित्र आरएसएसले राप्रपाभित्र ठुलो लगानी लगाएको थियो, होइन, उनीहरूले ठुलो लगानी लगाएका थिए। र त्यो जस्तो यो कमल थापा त्यो हृदयेन्द्र राजा भनेर बोल्यो नि, त्यो आरएसएसकै एजेन्डा हो। जस्तो यो राजेन्द्र लिङ्गदेन नवीन समझदारी भने यी मण्डली भनेका त यति आपराधिक मण्डलीहरू हुन्, होइन। त्यो त्यही आरएसएसकै एजेन्डा हो कि 62-63मा राजाले अस्वीकार गरेकै एजेन्डा हो। त सामान्य तपाईँको के भन्दा अब राज संस्थाप्रति अर्थात् नेपाल एकीकरणको लिगेसीप्रति आस्था विश्वास राख्नेहरूले त यस्ता कुरा अब बुझ्ने कुरा हुँदैन, होइन। उनीहरू त के भन्दा एउटा अब राज संस्थाको अब नारामा उनीहरूले सबैलाई एउटै खालको देख्नु अस्वाभाविक होइन कि सामान्य मान्छेले अब यो बुझी साध्य पनि छैन। अब उनीहरूको वास्तविक के थियो भने यो यहाँ हिन्दू गणतन्त्रै बनाउने हो, है, त्यसको प्रयत्नै हो उनीहरूको। त्यसमा जस्तो प्रचण्डलाई पनि उनीहरूले लगेर त्यो रुद्राक्ष होमसोम गराए नि मोदीले, तपाईँहरूले देख्नुभएकै होला, प्रचण्डलाई जस्तो यो बाबुरामलाई पनि लगेर पहेँलो कात्रो सात्रो भिराइदिए, होइन, र त्यो यी पहेँला वस्त्रमा देखिन थाले नि माओवादीहरू पनि, त्यो आरएसएसकै हुन्, किनभने हिजो पनि उनीहरूले नै चलाएका थिए नेपालका हिन्दू विरुद्ध। तर अब यता राजालाई देखाउने र उनीहरूलाई हिन्दू गणतन्त्रको निमित्त एक ठाउँमा ल्याएर त्यो अनुमोदन गराउने एक्सर्साइज उनीहरूको थियो, होइन। यता राजाको उसमा पनि देखाउने, जस्तो यता फेरि कन्ट्रोल गर्नका निमित्त कस्ता बसेका थिए भन्दा जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रको विङबाट अमरेश कुमार सिंह लगायत केही प्रवेश गरेका छन्, जस्तो त्यति बेलाको राजावादी मुभमेन्टमा रामप्रताप सिंहहरू प्रवेश गरेका थिए, त्यो राजावादी मुभमेन्टमा उनीहरू देखिएका थिए। जस्तो अमरेश कुमार सिंह अहिले स्वतन्त्र पार्टीको विङमा देखिएको अब छटपटाइरहेछन् नि अहिले। किन छटपटाइरहेछन् भन्दा त्यो रको भारतीयहरूको छटपटाट हो क्या। सरकारको त 100 दिन पनि भएको छैन। एउटा अन्तर्राष्ट्रिय परम्परा संसदीय व्यवस्थामा के हो भन्दा सरकारको 100 दिनसम्म आलोचना नगर्ने भन्ने हुन्छ। यो सरकारको त बनेको त 100 दिन पनि भएको छैन, किनभने बालेन शाहले शपथ खाएको त चैत 13 गते हो, होइन। अब 100 दिन नपुग्दै सरकारभित्रकै त्यो पार्टीकै सांसदको आलोचना किन आयो भन्दा इन्डियनहरूको छटपटाट हो क्या। तपाईँले यो भन्नुहोस्, जस्तो त्यो के भन्दा जस्तो अमरेश कुमार सिंह लगायतका मान्छेहरूलाई त्यहाँ किन पठाइएको थियो भन्दा, इन्डियनले किन पठायो पछिल्लो चरणमा भन्दाखेरि त्यो कन्ट्रोल गर्न पठाएको थियो। उनी त के भन्दा 12 बुँदेदेखिकै रसँग कनेक्टेड मान्छे, त्यो कन्ट्रोलका निमित्त हो नि त उनलाई त्यहाँ पठाएको त। तर अब उनको त केही पनि रहेन, सूचना पनि नपाउने तहमा भए होइन, प्रधानमन्त्रीको भेट पनि पाउँदैन होइन, त्यो तहमा रह्यो नि त। त्यो जस्तो यता आरपी सिंहहरूलाई के भन्दा कन्ट्रोलको लागि पठाएको हो क्या, जस्तो स्वतन्त्र पार्टीमा कन्ट्रोलको लागि अमरेश सिंहले पठाइएको थियो, त्यस्तै राज संस्था पुनर्स्थापना आन्दोलनमा आरपी सिंह भन्ने एकजना पात्र चाहिँ जो तपाईँहरूले देख्नुहुन्थ्यो, त्यो कन्ट्रोलको लागि रहले पठाएको थियो। जो दुर्गा प्रसाईको मुभमेन्टमा हरेक प्रोग्राममा उनी देखिन्थे, हामीले पनि बाहिर बसेर हेरिरहेको छौँ कि तपाईँहरूलाई, है। अब जस्तो सरकारले अहिले गरेको निर्णयले त यो सीमापार आतङ्कवाद त बन्द भयो। जस्तो आरपी सिंह जस्तो मान्छेले नेपालमा के को लागि बस्ने, कति समय बस्ने, एक महिनाभन्दा बढी बस्ने कुराको त उसले जानकारी दिनु पऱ्यो नि त। जो ऊ खुल्ला बसेर रको गतिविधि गरेको थियो त्यस्ता गतिविधि त हुँदैन। जस्तो रोहिङ्गाहरू यहाँ कोही छिरेका छन् भने पनि जस्तो एक महिनाभन्दा बढी उनीहरू किन बस्ने भन्ने कुरा त सरकारलाई जानकारी त दिनु पऱ्यो, त्यसरी बस्न त पाइएन नि त। यो त सरकारले सही निर्णय गरेको छ नि त, यो त के भन्दा यो निर्णयलाई त गलत भन्न त मिल्दैन। त्यसैले आदित्यनाथहरूको छटपटाट के हो भन्दा यो सीमापार आतङ्कवादको छटपटाट हो क्या। जस्तो हिजो दुर्गा प्रसाईजीको मुभमेन्टमा जो आरपी सिंहहरू छन् त्यहाँ त आदित्यनाथहरू पनि त छन् नि, होइन, राजनाथ सिंहहरू पनि छन्, अमित शाहहरू पनि छन् त्यो मुभमेन्टमा, होइन। भने यो तपाईँको हिंसा त के भन्दा पारिबाट चलेको छ नेपालमा त। भने बोर्डर बन्द गरेको त होइन नि अहिलेको सरकारले, बोर्डर बन्द गरेको हो र आउने जाने बन्द गरेको हो र, त्यो गरेको त होइन। यो छटपटाट अब किन भन्दा सम्भवतः उनीहरूलाई लागु हुँदो यो सरकार प्रतिकूल भइसकेपछि जस्तो आरएसएस विङ उचालेर उनीहरूले जस्तो अहिले दुर्गा प्रसाईजीको यो पछिल्लो एक्टिभिटी यही हो क्या, उहाँले जति जेसुकै भने पनि यो कुरा राज्यले सूचना पारेको छ, तपाईँकै वरिपरि होलान् पुलिस सेनाका मान्छेहरू, सूचना त उनीहरूले दिइहाल्छन् नि, होइन। अब भनेपछि अब यो प्रतिकूल भयो नि, जस्तो तपाईँहरूलाई कति याद छ यो अदालतको सेटिङ भत्काइसकेपछि उनीहरू जोगाउन सकिन्छ कि भनेर जस्तो यो आरएसएस विदेश जो यो प्रचार विभाग प्रमुखदेखि लिएर तपाईँको यहाँ रहेका मान्छेहरू यहाँ अखाडा जमाएर चाहिँ काठमाडौँमा बसेका थिए, तर उनीहरूको त्यो चाहिँ के भन्दा काम लागेन। र अब उनीहरू यो मुभमेन्ट उठाउने, जस्तो मुभमेन्ट उठाउने अनि त्यो मुभमेन्टको बहानामा नाकाबन्दी साकाबन्दी इन्डियनले गर्ने त त्यही हो, होइन। यो एक्सर्साइज पनि उनीहरूको चाहिँ के भन्दा चाहिँ हुनसक्छ, जस्तो आरएसएसका मान्छेहरूले यो फालिरहेछन् क्या, होइन, विभिन्न छदम नाममा हामी त चिन्छौँ नि त, अनि यो फालिरहेछन्, यो हुनसक्छ होइन। त्यसले अहिलेको यिनीहरूको छटपटाट भनेको यो हो। त्यसैले हामीले बुझ्दा यसरी बुझ्नुपर्छ, हामीले भूराजनीतिक खलबल्याउने कुरामा सरकारको आलोचना गर्नुपर्छ, किनभने नेपाल असंलग्न परराष्ट्र नीतिको जगमा रहनुपर्छ र राष्ट्रिय हितको दृष्टिकोणले सरकारले गरेका निर्णयहरू, सेटिङ भत्काउने निर्णयहरू, 12 मुद्दे सम्झौता पक्षधरको उन्मूलीकरण गर्ने किसिमका तपाईँको के भन्दा सरकारले गरेका नीतिगत निर्णयहरू होइन, जस्तो यो तपाईँको के भन्दा अदालत पनि 12 मुद्दे सम्झौतावालाहरूको उन्मूलीकरणको एउटा पाटो, यो कल्याण सेटिङ भत्कियो होइन, यो र सेटिङ भत्कियो, आरएसएस सेटिङ भत्कियो होइन, यो उन्मूलीकरणमा सरकारले सेटिङ भत्काउने कुरामा गरेका निर्णयहरूलाई हामीले समर्थन गर्नुपर्छ। समर्थन एजेन्डा र विरोध भनेको एजेन्डाका आधारमा हुन्छ कि निरपेक्ष विरोध र निरपेक्ष समर्थन हुँदैन होइन। र अब यो कङ्ग्रेस पनि अहिले जो तिनवटा हुँदैछन्, अब अमेरिकन युथ काउन्सिलको गगनजी नै हुनुभयो, आरएसएसको अब यो तपाईँको जुन के भन्दा अब शेरबहादुरजीको भयो, सम्भवतः मलाई लाग्छ बिपीको सोसलिस्ट धारा पनि खुल्दैछ यो, किन भन्दा यो पनि दुई तिनवटा हुँदैछ, यिनीहरूको अन्त्य चाहिँ हुनु जरुरी छ होइन नेपालको लागि। यो पोजिटिभ कुराहरू। अहिलेको इन्डियन छटपटाट यो हो, आम नेपालीहरू यसमा चाहिँ भ्रममा चाहिँ नपर्नु होला होइन। यहाँ धार्मिक मनोविज्ञानभित्र खेल्न यिनीहरू खोजिरहेछन्, त्यो एकदम डरलाग्दो छ इन्डियनहरूको। बीजेपी त्यहाँ खेल्न खोजिरहेको छ, यसमा चाहिँ एकदम होसियार हुनु जरुरी छ। त्यसैले हामीले पृथ्वीपथ र वैदिक समाजवादको जगमा लैजाने, यसको अर्थ पृथ्वीपथको ब्यानरमा, गोरखनाथको ब्यानरमा या नरेन्द्रनाथको ब्यानरमा आरएसएसका अनुचरहरू जुन किसिमले खेल्न खोजेका छन् त्यसमाथि निगरानी गर्दै एजेन्डालाई हामीले चाहिँ के भन्दा छोड्नु हुँदैन। धन्यवाद।